जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानको अर्को प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजो उद्घोष गरे जस्तै आज हामी धर्मसँग, सनातन संस्कृतिसँग, अध्यात्मसँग यो भूमि जहाँ बसेर हामी तपाईँको टेलिभिजन सेट अगाडि साक्षात्कार गरिरहेका छौँ अथवा यसलाई दृश्याङ्कन गरिरहेका छौँ भनौँ। तपाईँ त यहाँ मात्रै होइन, भूगोलको जुनसुकै गोलार्धबाट हेरिरहेको हुनुभएको हुनसक्छ, युट्युब मार्फत उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, मध्यपूर्व, युरोप जहाँसुकैबाट हेर्नुभएको हुनसक्छ। तर यो ठाउँ जो 1,47,181 जसलाई हामी नेपाल भनेर भन्छौँ, त्यो भूमिको यो सनातन संस्कृतिसँग कस्तो अनुराग त यसै छँदैछ, तर त्यसको त्यो ऐतिहासिक महत्ता के छ? जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग संवाद गर्दैछौँ। गुरु स्वागत छ।
धन्यवाद।
यसलाई अलिकति यो सीमा देश भन्ने विषयभन्दा अलिक गहिरो गरी म प्रश्न सोधौँ।
हजुर।
देश भन्ने कुरा रगतका धर्साहरू पनि हुन्, युद्धबाट सृजित गरेका सन्दर्भ पनि हुन्। मानवतावादी भएर र त्योभन्दा गहिरो 3000 5000 अथवा मानव विकासक्रम मानवतावादी भएर सोच्दाखेरि यो त अहिलेको केही हजार वर्षको क्षणभङ्गुर कुरा हो। त्यो गहिराईमा पुग्दाखेरि त्यतापट्टि पुगिन्छ। मार्क्सवादको साम्यवादले पनि त्यता पुर्याउला अथवा अध्यात्मले त सुरुदेखि नै पुर्याएकै हो। तर त्यति गहिरो विषयमा अहिले नजाउँ, पछिका केही श्रृङ्खलामा जान सकिएला। तर पनि डाक्टर देवराज दाहालले युरोपको एउटा जर्नलमा लेखेअनुसार हामी कहाँ त सधैँ भनिन्थ्यो हामी पुराना देशहरूमा पर्छौँ, तर त्यो प्रमाणित विषय हामी 17औँ सबभन्दा पुरानो देश रहेछौँ। नेपाल भन्ने 17औँ पुरानो देश रहेछ। त्यो जर्मनको एउटा जर्नलमा छापिएको थियो। अब यो त्यति पुरानो देश आजसम्म आइपुग्दा हामी सामरिक, भूराजनीतिक, संवेदनशील राजनीतिक हरेक कारणले आत्मनिर्भर छैनौँ भनिन्छ। कम्युनिस्टहरूले अर्ध औपनिवेशिक, अर्ध सामन्ती जे जे भन्छन् त्यो जार्गन आफ्नो ठाउँमा होला। त्यही पनि हामी राजनीतिमा धेरै बढी निर्भर छैनौँ, अर्थतन्त्रमा छैनौँ, सामाजिक अरू क्षेत्रमा। तर संस्कृति, वैदिकता, सनातनपन, हाम्रो इतिहास, पुरातत्वमा त हामी त्यति कमजोर छैनौँ होला। त्यताबाट सुरु गरौँ।
यो हामीले यहाँले जुन इतिहास पल्टाउनु भयो, पहिले त थोरै धर्मको इतिहास हेरौँ ल। धर्मको इतिहास हुँदैन, धर्मको इतिहास हेर्छु भन्नु बेकार हो। रिलिजनको इतिहास हुन्छ। इसाई सम्प्रदाय कहिले सुरु भयो भन्न सकिन्छ, इस्लाम कहिले सुरु भयो भन्न सकिन्छ, यहाँसम्म कि बौद्ध, भगवान बुद्ध कहिले हुनुहुन्थ्यो भन्न सकिन्छ, सबै कुरा भन्न सकिन्छ, सबै भन्न सकिन्छ।
कवीर, नानक, कन्फ्युसियस,
तर सनातन धर्म कहिले सुरु भयो भन्न सक्नुहुन्छ? धर्म कहिले सुरु भयो? जहिलेदेखि यो ब्रह्माण्ड बन्यो तहिलेदेखि प्रेम त छ यहाँ, सत्य त छ, शान्ति छ। प्रत्येक प्राणी शान्त हुन चाहन्छ, मनुष्य मात्रै होइन, कीट पतङ्ग पनि शान्त हुन चाहन्छन्। शान्ति सबैलाई मनपर्छ, सबैलाई निद्रा मिठो हुन्छ, प्यारो हुन्छ। प्रेमले सबैलाई आकर्षित गर्छ, घृणाले सबैलाई विकर्षित चाहिँ गर्छ। सारा ब्रह्माण्डको नियम यही छ, समुचा ब्रह्माण्डको नियम यही छ। त धर्म कहिले जन्मियो भन्दा धर्म कहिले जन्मेको होइन, धर्मले मलाई जन्माएको हो। मनुष्यको के तागत कि धर्म जन्माओस्? मनुष्यले त संस्कृति जन्माउन सक्छ, मनुष्यले सम्प्रदाय जन्माउन सक्छ, तर धर्म जन्माउँदैन। सबैभन्दा पहिलो कुरा हामी यो बुझौँ। त यो जुन शाश्वत सनातन धर्मको श्रृङ्खला छ, यो यसमा नेपाल भूभाग, हालको जुन नेपाल भूभाग छ, यसको योगदान के? यहाँले बडो मिठो प्रसङ्ग भन्नुभयो कि राष्ट्रको हिसाबले नेपाल 17औँ पुरानो मध्ये राष्ट्र हो, 17औँ राष्ट्र हो यहाँले भन्नुभयो। नेपाल भूमि कस्तो रह्यो भने यसको भूगोलको कारणले यहाँ भएका पहाडहरू, यहाँ भएका गुफा कन्दरा, यहाँका हिमालहरू र यहाँका नदी नालाहरूको कारणले विशेष गरी हामी कहाँ जति पनि नदीहरू छन् सबै नदीलाई हामी कुनै न कुनै देवीको नाम दिएका छौँ, चाहे गण्डकी भनौँ, चाहे कोशी भनौँ हामीले, चाहे महाकाली भनौँ, कहीँ न कहीँ देवीहरूको नामले हामी यी नदीहरूलाई कौशिकीसँग जोडियो, नारायणी भनौँ हामी, जे
कोशी कौशिकीसँग जोडियो होला अथवा सबै नामहरू काहीँ न काहीँ वैदिकतासँग जोडियो।
यो किन यस्तो भयो भने यो भूभागमा नेपाल अहिले नेपाल भएको भूभागमा पुरै सनातन सभ्यता प्रारम्भ भएको हो। इतिहासज्ञ जसले वेद पुराणहरूको अनुसन्धान गरेका छन्, अध्ययन गरेका छन्, उनीहरू पनि के राजी छन् भने 2/3 भन्दा बढी यो हिन्दुत्व जुन छ, जुनलाई भन्छौँ हामी हिन्दू धर्म संस्कृति, आजको नेपालमा जन्मिएको हो, आजको नेपालमा जन्मिएको। र त्यसमध्ये पनि बागमती नदीको धेरै ठुलो योगदान छ, जुनलाई वागमती, बागमती विभिन्न नामले जानिन्छ। यी नदीको पनि त्यति विराट योगदान छ। र हामीले अझ कोट्याउँदै कोट्याउँदै गयौँ भने यो जुन हिमाल श्रृङ्खला छ, यो हाम्रो उत्तरतिर पर्ने हिमाल श्रृङ्खला, उत्तरको हिमाल श्रृङ्खला पुरै नै अध्यात्मको स्रोत हो।
अलिकति अब यो अब यसलाई हामी बियोन्ड the country boundary भन्ने विषयमा पनि सोच्नु पर्ला। मैले अघि सन्दर्भ पनि उठाएँ, त्यति गहिरो रूपमा नगए पनि संयोगले हिमालको श्रृङ्खला करिब 1400 किलोमिटर बाङ्गो टिङ्गो रेखाङ्कन गर्ने हो भने, सिधा गर्ने हो भने 800 किलोमिटर हाम्रो भूमिमा पर्छ। तर यो त 4000 किलोमिटर छ, पूर्वको बर्मादेखि पश्चिमको अफगानिस्तानसम्म। यो सबै भूमि त्यस्तै हो कि यो संयोगले हाम्रो देशमा मात्रै त्यस्तो पर्या हो?
यहाँले अब जस्तो 2012 डिसेम्बर 21 मा महाप्रलय हुने भन्ने थियो, यहाँलाई याद छ। त्यतिखेर महाप्रलय हुन्छ भनेर करिब करिब 400 भन्दा बढी अङ्ग्रेजी चलचित्रहरू बने, मुभीहरू बने,
मायन क्यालेन्डरदेखि लिएर के के अबला दिइएको थियो,
तीमध्ये एक दर्जनभन्दा बढी चलचित्र मैले पनि हेर्न भ्याएँ, मौका हात पर्यो मलाई, मैले बसेर हेरेँ। यहाँले हेर्नुभयो भने हरेक चलचित्र नेपालको, तिब्बतको ठाउँको बारेमा त्यहाँ चित्रण छ। र के भनिन्छ भने प्रलय भयो भने नेपाल र तिब्बतको यो जुन प्लेट्यु छ यो बाँच्छ।
त्यो चाहिँ बाँच्छ,
हरेक प्रलयमा यहाँ बाँच्छ, किनभने धर्म यहीँबाट जन्मियो, संस्कृति यहीँबाट जन्मियो। जुनसुकै चलचित्र हेर्नुहोस्, कुनै पनि प्रलय, चाहे तिनी चाहिँ इसाईहरूले बनाएका हुन्, ती चलचित्र पनि हेऱ्यौँ हामीले भने ती त बनाउने त सबै इसाईहरू नै हुन्। उनलाई पनि के थाहा छ भने जुन यो साङ्ग्रिला रेन्ज भनिन्छ, यो जुन प्लेट्यु छ, यो प्लेट्यु, यो ठाउँ नै यो धर्म संस्कृतिको मूल जरो हो, यो ठाउँ कहिले पनि डुब्दैन, कहिले पनि केही हुँदैन भन्ने यो चेतना कतै कतै अवचेतन मनसम्म, अचेतन मनसम्म सारा पृथ्वीभरि व्याप्त छ। त्यसकारणले मैले आजको भूगोलको कुरा गरेको, तर समग्रमा हेर्ने हो भने भारतवर्ष जुनलाई भनिन्छ, जुनको अङ्ग नेपाल थियो, भारत भन्ने शब्द पनि हामीले हेरौँ, भारत भन्ने शब्द ऋषि भरतबाट जन्मिन्छ, हामीलाई थाहा छ, भरत भन्ने ऋषिबाट जन्मिन्छ।
भरत मुनि ऋषिबाट
उहाँको राजधानी कहाँ थियो? अहिले चितवनको जुनलाई भरतपुर भनिन्छ, त्यही उहाँको राजधानी थियो। यसरी विचार हेरौँ त हामी, मैले भरतपुर भन्ने शब्दबाट यसै झिकेर राजा भरतको राजधानी भनेको होइन, इतिहास हेरे पढे हुन्छ,
बुझ्नेले त त्यही बुझ्छ। यहाँ संयोगले भरतपुर भयो, त्यसैले यहाँ कुराकानीका क्रममा
राजस्थानमा पनि भरतपुर भन्ने, भारतको राजस्थानमा पनि भरतपुर भन्ने ठाउँ छ, थुप्रो ठाउँमा छ, महाराष्ट्रमा पनि छ, म पनि पुगेँ, धेरै ठाउँमा भरतपुर भन्ने छ। तर इतिहास पल्टाएर हेरौँ त हामी, हाम्रो इतिहास हामीले पल्टाएर हेऱ्यौँ भने पुरै त्यो जुन जिल्ला छ त्यो जिल्ला अहिले चितवन भनिन्छ, त्यसको पुरानो नाम हो चित्रवन, यहाँलाई थाहा होला। चित्रवन शब्दको दुई तिनवटा अर्थ हुन्छ, एउटा अर्थ हुन्छ हृदयको वन, हृदयको वन, यो चाहिँ वृन्दावन भने जस्तै हो, हृदयको वन। त्यहाँबाट, त्यो ठाउँबाट यो पुरै यो चाहिँ सनातन संस्कृतिको उदय भएको हो। यो त यो इतिहास पढ्यौँ भने हामीलाई थाहा नै लाग्छ।
अहिलेको चितवन भनिने जिल्लासँग त धेरै त्यो धार्मिक वैदिक सनातनी परम्परा जोडिया छ। वाल्मीकिको प्रसङ्ग होस् कि सीता पाताल गएको प्रसङ्ग होस् कि सबै त्यही भूमिमा पर्छ।
त्यही भूमिमा छ, त्यसकै आसपासमा छेउछाउमा। अब हामीले हेरौँ त 4 वेद 18 पुराण जसले हामीलाई दिनुभयो, उहाँको गुफा पनि त्यही चित्रवनको नजिकै छ, तनहुँमा व्यास गुफा जुन हामी भन्छौँ, जहाँबाट यो पुरै जन्मियो। त्यसकारणले यो संयोग पनि हो कि हाम्रो जुन आज भूमि छ त्यो भूमि पनि यो सनातन संस्कृतिलाई जन्म दिने भूमि हो। त्यसो त पुरै समग्र भारतवर्ष नै यो सनातन संस्कृतिको उद्गम स्थल हो। हामीले यहाँ त्यस पछाडि बिस्तारै काल खण्डमा भएका अरू प्रकारका प्रगति पनि हेरौँ न। हामी भगवान् आजभन्दा करिब 2584-85 वर्ष पहिले भगवान् बुद्धको हामीले जन्म हेरौँ यही भूमिमा। त्यसपछि हामीले राजा, त्योभन्दा अलि अगाडि गएर राजा जनकको, सीता माताको हामीले हेरौँ। यी त राष्ट्रिय विभूति हुन् नि, यिनको त हामीसँग इतिहास छ। त्यसपछि हामी गोरखनाथको, गुरु गोरखनाथको हेरौँ हामीले, मच्छेन्द्रनाथको हेरौँ हामीले।
मच्छेन्द्रनाथ त अब आसामबाट ल्याइएका थिए भनिन्छ,
विभिन्न कुराहरू भनिन्छ, तर मूलतः उहाँको योगदान यहाँ रहेर धेरै रह्यो, यो ठाउँबाट धेरै रह्यो। यसरी हामीले हेर्दै हेर्दै गयौँ भने नेपालले गर्व गर्नुपर्ने विषय, र म गर्व मात्रै गरेर पुग्दैन भन्छु, यसको सम्वर्धन र प्रवर्धन गर्नु जरुरी भयो कि आज विश्व समुदायमा आज यसलाई हामीले फैलाउनु जरुरी भयो। यी कुराहरू हामी जति अभिव्यक्त गर्छौँ ऐतिहासिकको माध्यमबाट, एउटा अनुसन्धानको वैज्ञानिक पद्धतिको माध्यमबाट, यसै मनगढन्ते कुराले हुँदैन, वैज्ञानिक पद्धतिको माध्यमबाट यी जति कुराहरू हामी बाहिर ल्याउँछौँ त्यति नै यो 17औं पुरानो देश अथवा राष्ट्र जुन छ त्यसको गरिमा त्यति नै खुलेर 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 बाहिर आउँछ र यो गरिमाको लाभांश हरेक हरेक व्यक्तिले पाउँछ, केवल नेपालीले पाउँदैन, केवल हिन्दूहरूले मात्रै पाउने होइन, यो त पुरै ब्रह्माण्डलाई सिञ्चित गरेको छ यो जुन सनातन संस्कृति छ। आज हामीले संसारको जुनसुकै भागका धर्म संस्कृति हेरौँ, यी धर्म संस्कृति भाषा सबै कुरा यही सनातन संस्कृतिबाट लिएका छन्। सबै भन्ने शब्द उपयुक्त नहोला, अधिकांश भाषा नै हामी हेरौँ, युरोपेली भाषाहरूदेखि लिएर अफ्रिकाली भाषाहरूसम्म पनि यो संस्कृतको प्रभाव छ। यो त
भारोपेली भाषा परिवार, आग्नेयली भाषा परिवार, द्रविडेली भाषा परिवार, भोट बर्मेली भाषा परिवार, सबैमा काहीँ न काहीँ
सबैले कहीँ न कहीँ छाप छ र संस्कृतिमा त विराट छाप छ, उद्योग वाणिज्य व्यापारमा त्यति नै ठुलो छाप छ। हरेक कुरामा हामीले हेऱ्यौँ भने अब यो पूर्वीय जुन सोच छ, पूर्वीय मनोविज्ञान जुन छ, पूर्वीय विचार पद्धति जुन छ, यो पूर्वीय विचार पद्धतिलाई विश्व सामु कसरी पस्किने त्यो हाम्रो लागि चुनौती हो। र यो चुनौती असाध्यै रमाइलो चुनौती पनि हो, किनभने नि यो पूर्वीय पद्धति भनेको, पूर्वीय विचार भनेको नि शान्तिको, प्रेमको विचार हो। यसै भनेको छ नि हामीले भगवान् बुद्धलाई शान्तिका अग्रदूत। उहाँले यो पूर्वेली पुरा यो पूर्वीय यो धर्म संस्कृतिको एउटा पहिचान फेरि दिनुभयो, फेरि नयाँ प्रकारले प्रस्तुत गर्नुभयो। त्यसकारणले यो देशको, यो राष्ट्रको गरिमा, यसको महिमा र यसका तीर्थस्थलहरूको पावनता, पवित्रता, यहाँ भएका हरेक कुराहरू, यहाँ भएका पानी, यहाँको माटो, यहाँको ढुङ्गा, चाहे शालिग्राम हामी भनौँ, चाहे मुक्तिनाथ क्षेत्र हामी भनौँ, चाहे हामी तल यो चाहिँ बराह क्षेत्र भनौँ, चाहे हामी देवघाट क्षेत्र भनौँ, जुनसुकै क्षेत्र भनौँ, चाहे हामी मिथिला क्षेत्र भनौँ, यो संस्कृतिहरू हामी पुरै हेरौँ त माथिदेखि तलसम्म, यी सबै कुराहरू हामीले हरेक दिन मनुष्यको जीवनलाई सार्थक बनाउने बाटोमा प्रयोग गर्न सक्ने कुराहरू छन्। यो समग्रतालाई म नेपाल भन्छु, यो समग्रतालाई म राष्ट्रियता भन्छु र यो समग्रतालाई म राष्ट्रधर्म वा हिन्दुत्व भन्छु।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी नेपाल, धर्म, हिन्दुत्व, सनातन, अध्यात्म यिनीहरू बिचमा एउटा माला हुने कोसिस गरिरहेका छौँ। यी फुल त छँदै थिए, एउटा सानो डोरोले मालाको आकार ग्रहण गर्न पनि सक्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी नेपाल भन्ने भूमि जुन यो धरातलमा छौँ, योसँग जोडिएको धर्मको, अध्यात्मको, वैदिकताको, सनातन परम्पराको अन्तर्सम्बन्धका विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हामी अलिअलि साम्प्रदायिक जस्तो पनि भइरहेको छौँ यो कुराकानीका क्रममा। नेपाल भन्ने भूमि जहाँ संयोगले हामी जन्म्यौँ अथवा ती आदिकालदेखि हामी हाम्रो तपोभूमिमा रहेको सन्दर्भ, किनभने वाल्मीकि नेपाल भन्ने ठाउँमा जन्मिया थिए कि थिएनन्, वेदव्यास यहाँ थिए कि थिएनन् भन्ने विषय जान्नका लागि उनीहरू जहाँ जन्मिए त्यो भूमि नेपाल हो भन्नु तर्क चाहिँ ठिक हुन्छ नि त। खैर त्यो राजनीतिक प्रश्न हो, मैले त्यो आग्रह राख्नेहरूका लागि पनि यो सन्दर्भ जोड्या हो। अब यसको त्यो प्रवर्धन, सम्वर्धन, गरिमा, आलोकन गर्नुपर्ने त भन्नुभयो, तर हामीलाई त डिभी र बिहारकै चिन्ता छ। अलिकति वृत्ति विकास गरौँ कि हामी जरै समेत हाम्रो काटेर छिमलेर बाहिरै जान खोज्छौँ। हामीमा त्यो कस्तुरीको सुगन्ध, बिडाको सुगन्ध त हामीलाई अनुभूत नै छैन।
यहाँले हिजो अघिल्लो श्रृङ्खलामा उल्लेख गर्दै हुनुहुन्थ्यो लर्ड म्याकेलेको बारेमा कि उहाँले अङ्ग्रेजहरूले र मुगलहरूले आफ्नो साम्राज्य फैलाउनको लागि पहिले सुरुमा त जनशक्तिले प्रयास गरे, त्यसपछि शस्त्र अस्त्र शक्ति प्रयास गरे। यी सबै कुराले जित्न नसकेपछि यिनीहरूले अन्तिम अस्त्र, ब्रह्मास्त्र जुन प्रयोग गरे,
केही समय जित्न सकिएला, परास्त गर्न सकिएला, शासन गर्न सकिएला,
त्योभन्दा बढी परास्त त्यही मात्रै हो, तर पुरा हृदय जित्न सकिँदैन।
सकिँदैन।
हृदय जित्न र आफ्नो बनाउन र आफ्नो अनुकूल विचार बनाउन, आफ्नो अनुकूल विचार भएका व्यक्तिहरूलाई शासन सत्तामा पुर्याउन, बागडोरमा सम्हाल्ने ठाउँमा पुर्याउनको लागि यिनीहरूले के बुझे भने, लर्ड म्याकेले त यी प्रतिनिधि पात्र हुन्, यिनीहरूले के बुझे भने एउटा भाषामा आक्रमण गर र अर्को संस्कृतिमा आक्रमण गर, दुईटा कुरामा आक्रमण गर भन्ने उनले भने र आजसम्म पनि यही नै भनिन्छ, यही नै गरिरहेछन् जताततै। त यहाँले जुन अघि प्रश्न उठाउँदै हुनुहुन्थ्यो, यो जुन हामीले अब के गर्ने, कसो गर्ने, कुन प्रकारले हामी अगाडि बढ्न सक्छौँ भन्दा हामीले हेरौँ कि हाम्रो भाषामा के भइरहेको छ र हाम्रो संस्कृतिमा के भइरहेको छ।
त्यो भाषा भनेको हामीले संवाद गरेको नेपाली अथवा खस जे भने पनि यो मात्रै होइन, हामी कहाँ बोलिने 125 प्रमाणित अप्रमाणित कति छन् कति, यीबाट आलोकित यही भूमिका त
125 कति कति कतिले त 131 पनि पुर्याउनु भएको छ। त यो यी सबै कुराहरूलाई हामीले एक प्रकारले हेरौँ। र दोस्रो यहाँले अर्को जुन प्रश्न उठान गर्दै हुनुहुन्थ्यो त्यो कुरालाई हामीले कसरी हेरौँ भने हामीले हाम्रा संस्कृतिमा लुकेको विज्ञान खोज्न थालौँ के। संस्कृतिलाई यसै नफाल्दैौँ हामीले। कुनै पनि संस्कृति होला, चाहे त्यो किराँत संस्कृति होला, चाहे मिथिला संस्कृति होला। अब यो कस्तो छ भने अलिकति केही कुरा मैले सिकेँ भने मेरो संस्कृति सबै कुरा गलत भनेर मैले मिल्काइदिन्छु र आगन्तुक संस्कृति जुन छ, पराई संस्कृति जुन छ, त्यो संस्कृतिलाई मैले
आलिङ्गन गर्छु
आलिङ्गन गर्छु। यो संस्कृतिको विकास यसै भएको छैन क्या। हामीले जनै लगायौँ अथवा हामी खाना खानुभन्दा अगाडि नुहायौँ अथवा हामी मन्दिरमा गएर अथवा चैत्य गुम्बामा गएर हामीले शिर झुकायौँ भने यसै विकसित भएको छैन। यहाँको भूगोल हेरिएको छ, यहाँको मौसम हेरिएको छ, यहाँका वातावरण हेरिएको छ, यहाँका हरेक कुरा हेरेर बनाइएको छ।
र त्योसँग मनको सम्बन्ध
मनको सम्बन्ध र मनुष्यको विकास कसरी हुनसक्छ त्यो सम्बन्ध। अब हामीले इजरायलमा लगेर सिधै सनातन संस्कृति दिन सक्दैनौँ, दिनु पनि हुँदैन। यहाँ जसरी हामी जे गर्छौँ यिनै विज्ञानलाई पनि त्यहाँ फरक ढङ्गले प्रयोग गर्नुपर्छ। इजरायलमा हामी गयौँ भने या अमेरिकामा हामी गयौँ, अफ्रिकामा हामी गयौँ भने त्यहाँको भूगोल फरक छ, त्यहाँको सामाजिक परिवेश फरक छ, त्यहाँको माटो, त्यहाँको थलो फरक छ नि। त्यो फरक प्रकारको संस्कृतिको विकास हुन बडो समय लाग्छ,
अथवा आकाशीय पिण्ड ग्रह गोचरहरूको त्यहाँ पार्ने प्रभाव नै फरक होला नि।
प्रभाव नै फरक छ। त्यो पनि बडो सुन्दर कुरा यहाँले भन्नुभयो। त्यसकारणले हाम्रो बुद्धिमत्ता के हुन्छ भने पहिचान सिद्ध्याउनुभन्दा पहिचान सिद्ध्याइसकेपछि त सबै कुरो बिग्रिन्छ। यहाँले भन्नुभयो डिभिपिआर, अब डाइभर्सिफाइड भिसा या पर्मानेन्ट रेसिडेन्सी लिँदाखेरि सबै कुरो सिद्धिन्छ त होइन, तर धेरै कुरो नसिद्ध्याइकन
त्योसँग मैले त्यो जरैसँग आकाङ्क्षा पनि जोडिन्छ।
धेरै कुरा हजुर भित्र मनोबलदेखि लिएर भित्रबाट राष्ट्रियता, धेरै यस्ता कुराहरू धेरै कुरा नसिद्धिकन म यतातिर जान्न पर्ने, त्यो पनि सत्य हो। अब हामीले आफ्नो धर्म आफ्नो संस्कृतिमा रमाउन थालेनौँ, यहाँभित्रै के जहाँ जेसको जेसुकै होस् आफ्नो ठाउँको हामीले कुराहरू हामीले खोतल्न थालेनौँ भने हामी पुरै पुरै सिद्धिएको पहिचान मात्रै होइन, आफ्नो चाहिँ केही पनि बाँकी नरहेको, म को हुँ भनेर चिन्न पनि नसकिने, म को हुँ कहाँको हुँ भनेर चिन्न पनि नसकिने र सबैभन्दा मुख्य कुरा मेरो जीवनको मूल प्रयोजन के हो, म कहाँ पुग्नुपर्ने हो, त्यो पनि थाहा नपाएको कुहिरोको काग जस्तो भएर हामी सिद्धिन्छौँ। त्यस कारणले यी सबै कुरा खोतल्नुपर्ने जरुरी भयो, आवश्यकता भयो। कुनै दिन बडो यो विद्वान व्यक्तिहरूले यी कुराहरू खोजेका थिए, धर्मप्राण व्यक्तिहरूले कुरा खोजेका थिए। भगवान बुद्ध त्यस्तै व्यक्तिको नाम हो, गोरखनाथ त्यस्तै व्यक्तिको नाम हो, स्वर्गद्वारी महाप्रभु त्यस्तै व्यक्तिको नाम हो, खप्तर बाबा योगी नरहरिनाथ, उहाँको योगदान हेरौँ न हामीले, कस्तो महान कर्म गरेर जानुभयो।
अथवा खप्तड बाबा त्यस्तै।
हालै मात्रै समाधिस्थ हुनुभएको डाक्टर स्वामी प्रपन्नाचार्य, उहाँका हामीले कामहरू हेरौँ न, उहाँले कस्तो प्रकारको योगदान गरेर जानुभयो। यसरी उत्खनन गर्ने र आफ्नो विषयमा रमाउने एउटा नयाँ संस्कृतिको हामीले विकास गर्नु जरुरी छ।
यसमा अब अर्को सबभन्दा लेपन लागेको तपाईँले अघि पनि सङ्केत गर्नुभयो, हामी कहाँ हामीसँग भएको चाहिँ सबै खराब भनेर भन्छौँ नि, त्यो खराब देखिएर अथवा खराब बुझिएर बुझाएरै पनि भएको हो। यसको विषयमा हामी अर्को श्रृङ्खलामा चर्चा गरौँला। हुन त यो हिन्दू भनिने संस्कृतिसँग जोडिएका सबभन्दा खराब खराब अभ्यास र प्रयोगहरू, छुवाछुतदेखि लिएर नारी र पुरुष बिचको होलो होचोदेखि लिएर एकदमै निन्दनीय धेरै पक्षहरू छन् नि, जो कसरी सुरु भए, कसका कारणले सुरु भए र त्यसले आजको दुनियाँलाई पनि कसरी यो यति पवित्र कञ्चन कुरालाई पनि कसरी कुलुषित गरिरहेको छ, तिनीहरूमा चर्चा नगरी त खालि यो बडा राम्रो छ, सौन्दर्य लालित्यपूर्ण मात्रै छ भन्दा त हुँदैन।
यो सबै कुराको हामीले चर्चा गर्नुपर्छ, हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। र जस्तो यहाँले भन्नुभयो नि छुवाछुत, जाति प्रथा, यी विभिन्न खाले कुराहरू यहाँ छन्। तर यो जुनसुकै धर्म संस्कृतिमा पनि छन्। हामीले हेऱ्यौँ भने कुनै न कुनै रूपमा थिए, आज पनि छन्। कहीँ काला र गोराको बिचमा भेद होला, जस्तो
हामी कहाँ कास्टको होला, त्यहाँ रेसको होला,
रेसको होला, अथवा चाहिँ हामीले इस्लाम धर्म मान्ने मुलुकहरूमा गयौँ भने महिला र पुरुषको बिचको विभेद होला। कत्रो विभेद छ त्यो, कत्रो विभेद छ त्यहाँ, सानो विभेद छ, तर त्यो विभेदलाई हामी कहाँ कुरा उठाइँदैन त? किन उठाइँदैन? यी प्रकारका विभेदहरू हामी कहाँ भएको विभेद राम्रो हो मैले भनेको होइन। हामी कहाँ भएको जातीयता, छुवाछुत, यसको त म सख्त विरोधी हुँ, हामी सख्त विरोधी हौँ। किनभने परमात्मा एक छ भने यहाँ कोही पनि उच्च निच हुनै सक्दैन, सम्भावनै छैन। सत्य एक छ भने सबै समान छन्, सबै एउटै हुन्, सबै व्यक्तिले उति नै स्थान राख्छन्। यो सत्यको दृष्टिमा, परमात्माको दृष्टिमा कोही उच्च निच कहिले पनि हुन सक्दैनन्। तर जसरी हामी कहाँका मुद्दाहरूलाई, हामी कहाँ भएका साना साना विकृतिहरूलाई पनि उदाङ्गको पारिन्छ, यहाँ खोतलेर यहाँभित्र एकदम कामै नलाग्ने संस्कृति हो, हिन्दुत्व भन्ने कुरो बेकार हो, यहाँ चाहिँ बलि बाहेक केही पनि छैन भनिन्छ। ती व्यक्तिहरूले अलिकति आँखा खोलेर हेरे हुन्छ संसार,
रक्त पिपासु बाहेक कोही छैन भनेर
भनिन्छ। के गरिन्छ संसारभरि, कसरी चाहिँ जनावरहरूको हत्या गरिन्छ, कसरी बलि दिइन्छ, इस्लाममा हेरे हुन्छ, इसाइयतमा गएर हेरे।
तपाईँ र मलाई यो कुरा गर्नबाट सान्दर्भिक किन होला यो बलि प्रथाको दुइटै संयोगले फेरि सहकारी पनि
हो।
त्यो संस्कृति कुसंस्कृति जेलाई अनुमोदन दिने पक्ष विपक्ष जे भन्दा पनि त्यसको किन अन्ध रूपमा विरोध गरिन्छ भन्ने प्रश्न मात्रै हो।
हो, यो अलिकति इतिहास नहेरिकन, भूगोल नहेरिकन, परिवेश नहेरिकन रातारात एउटा मान्छे बडो यो होइन, यो सबै कुरो बेठिक, हामी कहाँ भएको, अघि यहाँले भन्नुभयो नि, हामी कहाँ भएको सबै कुरो बेठिक, अलि विकसित मुलुकहरूमा भएको सबै कुरो ठिक भन्ने एउटा अन्धानुकरण अथवा चाहिँ एउटा ऊ भनिन्छ नि, यो अन्धविश्वास भनिन्छ नि।
अन्धानुकरण,
व्यक्ति परमात्माप्रतिको अन्धविश्वास त सकियो, तर अमेरिका र युरोपप्रतिको अन्धविश्वास कायमै छ। यो खतरनाक अन्धविश्वास छ, यो नहुनु पर्ने हो। छ, हामी कहाँ छ, तपाईँ हामीमा पनि कुनै न कुनै मात्रामा होला। यी हामीले बोलिरहेका शब्दमा, हाम्रा विचारहरूमा
हामीले ती विद्वान तथाकथित विद्वानको नाम लिँदा पनि तिनै विद्वानको नाम किन लिइरहेछौँ? त्यो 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 सुसुप्त रूपमा रहेकै हो नि,
त्यो हामीसँग छ। त्यसकारणले जरोबाटै हामीले खोतलेर हेर्नु जरुरी छ। राष्ट्रियता यसै हुन्छ। राष्ट्रियता भनेको भूगोलको विषय होइन, यहाँले अघि नै भनिसक्नुभयो। भूगोलको विषय त हो, तर भूगोल मात्रै होइन, देशको सिमाना मात्रै होइन, 10 गजाभित्र को पर्छ,
आजको राजनैतिक परिभाषामा राष्ट्र राज्य हो, हामीले बुझेको राजनैतिक शब्दको राजनैतिक शास्त्रको परिभाषामा त देश हुनका लागि एउटा भूगोल चाहियो, एउटा जनसङ्ख्या चाहियो, अर्को त्यहाँको सरकार चाहियो र त्यसको सम्प्रभुता चाहियो।
राष्ट्र राज्य
यी चारवटा पक्ष मात्रै हुन्। तर हामीले भनेको त्यो राष्ट्र त त्यो विराटता हो,
विराटता हो। त यी सबै कुराको हामीले स्वाद नलिकन, अनुभूति नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। अब आएर हेर्नुहोस्, युद्ध जुन छ पहिले हुने प्रकारका युद्ध हुँदैनन्, हामीले भनि नै सक्यौँ। अबको युद्ध विचारको युद्ध हो। अबको युद्ध भनेको सोचको, संस्कृतिको युद्ध हो, विश्व बजारमा हुने। अब यो कोही पनि आएर बम पड्काएर या चाहिँ बन्दुक हानेर युद्ध लड्दैनन्। अब ती दिनहरू सकिँदै सकिँदै गए।
त्यो कुरा त 2 दिन अगाडिको श्रृङ्खलामै मैले भनेको थिएँ। सिगमन्ड फ्राइडको सन्दर्भ एउटा कुरा भयो, मैले स्यामुएल पी हन्टिङटनको प्रसङ्ग भनेको थिएँ, क्लास अफ सिभिलाइजेसन। अबको युद्ध के हुन्छ, उनीहरूको रणनीति के छ भने त त्यसबाटै थाहा हुन्छ नि।
सभ्यताको युद्ध हो यहाँले भन्नुभएको थियो हन्टिङटनको सन्दर्भ लिएर। ठिक त्यही प्रकारले हामी जाँदाखेरि अब आजको नयाँ शताब्दीको युद्धको लागि हामी तयार हुने कि नहुने, नयाँ शताब्दीको प्रतिस्पर्धाको लागि हामी तयार हुने कि नहुने, सबै कुरा बेचेर पुरै बेचिएर अनि मैले आफ्नो गरिमा खोज्ने, अनि मैले मेरो गौरव खोज्ने, यो त हुन सक्दैन। त्यसकारणले यो संस्कृतिहरूको प्रयोग, हामी कहाँ भएका जति पनि मठ मन्दिरहरू छन्, यहाँ भएका वनौषधिहरू भए, जलौषधिहरू भए, यहाँको परिवेश भयो, यहाँको भाषा, यहाँको भेष, यहाँको संस्कृति, यहाँको रहनसहन, यी सबै कुराहरूलाई हामीले हेरेर यिनलाई प्याकेजिङ गरेर, अब अहिले अङ्ग्रेजीमा भन्ने हो भने यिनलाई प्याकेजिङ गरेर यिनलाई एक रूप दिएर यसको प्रवर्धन गरेर मात्रै हामीले नयाँ जमानाको नयाँ युद्ध लड्न सक्छौँ। होइन भने नेपालले बनाएको भनेपछि कस्तो देशले बनाएको भन्ने कुरो त थाहा त हुनु पर्यो नि।
अझै पनि भय त रहेको छ। नेपाल हेर्न आउने भनेपछि के हेर्न आउँछन् त?
अहिले पनि 8-10 लाख त वार्षिक रूपमा आउँछन्।
अहिले नेपाल हेर्न आउने, यहाँले बडो बडो राम्रो सन्दर्भ यहाँले झिक्नुभयो। नेपाल हेर्न आउने वा पर्यटनको लागि आउने भनेको धार्मिक पर्यटन नै हो, धार्मिक, सांस्कृतिक, आध्यात्मिक पर्यटन हो
र अलिअलि प्राकृतिक।
प्राकृतिक पनि त्यो प्रकृति हेर्दाखेरि जुन शान्ति अनुभूति हुन्छ, प्रेमको अनुभूति हुन्छ, एकरूपता लयको जुन अनुभूति हुन्छ, त्यो आध्यात्मिक अनुभूति नै हो। त्यो आध्यात्मिक अनुभूतिका लागि नै आउने हुन्। र एउटा मैले अनुसन्धान पढेको थिएँ कि नेपालको पर्यटनमा 85% भन्दा बढी योगदान धार्मिक, आध्यात्मिक, सांस्कृतिक पर्यटनको छ। 85% भन्दा बढी योगदान। त हामीले पर्यटनलाई प्रवर्धन गर्ने कि नगर्ने भन्ने विषय हो, सनातन धर्म संस्कृति बचाउने कि नबचाउने भन्ने विषय एउटै कुरा हो, यो दुईटा अलग अलग कुरा होइन। पर्यटन मास्ने कि पर्यटन रहने, देशको परिचय मास्ने कि देशको परिचय रहने, मनुष्यतालाई विकास गर्ने बाटो दिने कि नदिने भन्ने मूल प्रश्न हो। त्यति गहिरो प्रश्नको हामीले उठान गरिरहेका छौँ। बडो सतही रूपमा यो हिन्दू भनेको यस्तो, बौद्ध भनेको यस्तो, यो चाहिँ इसाई भनेको यस्तो भन्ने खाले कुरा हामी गरिरहेका छैनौँ। हामी त पुरै एउटा दर्शनको, एउटा संस्कृतिको बारेमा चर्चा गरिरहेका छौँ।
त्यसैले पनि यो बादे बादे जायते तत्त्वबोध नै हो।
बिस्तारै बिस्तारै बुझ्ने कुरा हो, अनुभूति गर्ने कुरा हो। सबैभन्दा मूल कुरा हामी सङ्केत कहाँनिर गरिरहेका छौँ भने यो संस्कृतिभित्र धर्म लुकेको छ, संस्कृतिभित्र धर्म हुन्छ, कर्मकाण्डभित्र पनि धर्म लुकेको छ। जस्तो सुकै होस्, जसलाई अङ्ग्रेजीमा रिचुअल्स भनिन्छ, त्यो प्रत्येकभित्र धर्म खोजौँ, त्यो प्रत्येकभित्र आफ्नो अनुभूति खोजौँ, आफ्नोपन खोजौँ, आफ्नो हृदय खोजौँ। यसले जीवनमा विकास गर्ने हजारौँ ढोकाहरू खोलिदिन्छ र कुनै दिन हामी धर्मको अनुभूतिमा पनि पुग्न सक्छौँ।
त्यो ढोकढोका हामी अघिल्लो श्रृङ्खलामा पनि ढकढक्याउँला, त्यो खोज्ने क्रमलाई जारी राखौँला। समय र संवादका लागि धन्यवाद
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा शालीनताबाट अलिअलि उत्तेजना त नभनौँ, अलि चेतनामय संवाद गऱ्यौँ आजको श्रृङ्खलामा। आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।